त्यति धेरै राम्रो भाषा पनि हुँदैन भर्खर आउने स्टुडेन्टहरूको। उहाँहरूले चाहिँ कस्तो कस्तो टाइपको कामहरू पाउनु
भयो, यामातो भयो हाकेनबाट जाने, अनि बेन्तो कम्पनीहरू, अनि म्याकडोनल्डको किचनमा, त्यसपछि मारुगेन रामेन।
नमस्कार सबैजनालाई फेरि नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ जापानमा लामो समयसम्म बसिरहनु भएको र विभिन्न क्षेत्रमा हाकेन, होस्टेल र गाकुसेहरूको विभिन्न क्षेत्रमा काम गर्दै रहनुभएको एकजना गेस्टसँग आजको यस भिडियोमा कुरा गर्न गइरहेको छु। सर्वप्रथम उहाँलाई यस भिडियोमा म स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद। म प्रेम न्युरे, हाल चिबा बसाई।
हजुर जापान कहिले र कसरी आउनुभयो?
म स्टुडेन्ट लाइफमै आएको जापान 2014 सालमा फुकुओका सहरमा आएको थिएँ। निहोङ्गो गाक्को फुकुओका पढिसके पछाडि अहिले चिबा बस्दै गरेको ठाउँमा सेनमन गाक्को आएर त्यसपछि वर्किङ गरेर वर्किङको अहिले जिन्जाइ हाकेन सम्बन्धी काम गरिरहेको छु अहिले।
अघि हजुरले भने जस्तै हजुर हाकेनमा पनि काम गर्दै हुनुहुन्छ भन्दै हुन्थ्यो है। हजुरको हाकेनले चाहिँ नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ कसरी हेल्प गर्दै आएको छ र यदि हजुरहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ?
अहिले एकदम ग्रुपमा धेरै चलिरहेको छ होइन, पोस्टहरू हाल्ने भनेको हामीले एकदम ग्रुपहरूमा छ। हामीले अहिले पर्सनल चलाइरहेको जापान परामर्श भन्नेमा पनि एकदम पोस्टहरू म्याक्सिमम् हाम्रो कम्पनीहरू चिबामा एकदम बढी। अहिले पछिल्लो समयमा अहिले आमाजोनसँग हाम्रो रिलेटिभ भएको हुनाले अहिले जुनसुकै टोकियो, साइतामा, त्यस पछाडि ओसाका, अब यस पछाडि फेरि हाम्रो सेन्दाईमा पनि आमाजोनहरू जाँदैछ। त्यसको लागि त्यसमा काम गरिरहेको। त्यसको लागि पनि कस्तो हुन्छ भन्दाखेरि नेपालीले पोस्ट हालिरहेको नेपालीसँग थाइयो गर्दाखेरि सिधै इन्टरभ्यू ल्याएर आफूले गर्ने, आफूले राख्न नमिल्ने भएको हुनाले त्यसको लागि इन्टरभ्यूसम्म दिन सक्षम भयो भने जुन ठाउँमा पनि काम लगाउन सकिन्छ अहिले।
त्यसको लागि त भाषा अलिअलि त अहिले त भर्खर आउने मान्छेको चाहिँ त्यति धेरै राम्रो भाषा पनि हुँदैन भर्खर आउने स्टुडेन्टहरूको।
एकदम एकदम।
उहाँहरूले चाहिँ कस्तो कस्तो टाइपको कामहरू पाउनुहुन्छ?
म्याक्सिमम् त भर्खर आउने स्टुडेन्टहरूले डाइरेक्ट कम्पनीबाट काम गर्नु त गाह्रो नै पर्छ। अहिले पाउने भनेको यामातो भयो हाकेनबाट जाने, अनि बेन्तो कम्पनीहरू, सोकुहिन कोचीहरूमा अहिले एकदम धेरै मैले अहिले अनुभव गरेको भने म्याकडोनल्डको किचनमा, त्यसपछि मारुगेन रामेन भनेको मेन टार्गेट त्यसलाई ल्याएर हल्का धेरै भाषा नचाहिने हल्का भाषाले चल्ने भनेको त्यो दुईवटा छ। त्यसमा भयो भने गाइकोजिनलाई चाहियो चाहिँ खानतानले चाहिँ गर्ने चाहिँ तैँले लिइरहेको छु। अहिले मैले ग्रुपमाहरू मसँग कन्ट्याक्टमा आउने आफ्नो कम्पनीले दिन नसकेको कामहरू त्यसबाट गर भनेर मैले आइडियाहरू दिने, मेन्सुसम्म पारिदिने काम चाहिँ गरिरहेको छु।
त्यसमा अहिले तपाईँले भने जस्तो म्याकडोनल्ड्स, मारुगेन भन्नुभयो है, त्यसमा गर्न सकिन्छ भन्नु, त्यसमा चाहिँ कसरी गर्न सकिन्छ, कसलाई कन्ट्याक्ट कहाँ कसरी गर्न सकिन्छ?
त्यसको लागि त इन्टरनेटबाटै आफू बस्ने ठाउँबाट सर्च गर्नुभयो भने आफ्नो स्टेसन नजिकमा नजिक जता पनि हुन्छ। त्यसमा सबभन्दा इन्टरनेटबाटै मौसुकामी गर्ने हो। त्यसमा अब खान्जीहरू बुझ्न अलिअलि गाह्रो हुन्छ, सबै त गाह्रो हुन्छ, ट्रान्सलेट गरेर हुन्छ कि। तर मारुगेन रामेनमा त इङ्ग्लिसको मेथडबाट जान सकिन्छ, म्याकडोनल्डमा पनि इङ्ग्लिसको मेथडबाट त जान सकिन्छ।
हजुर अब यो नर्मली स्टुडेन्टको माझ पनि विभिन्न कामहरूले गर्दै आउनुभएको छ है। हजुरको विचारमा चाहिँ मेन चाहिँ नेपाली स्टुडेन्टमा चाहिँ के समस्या देख्नुहुन्छ?
धैर्यता, सबभन्दा धैर्यता नै छैन है। काम भन्यो पोस्ट हाल्यो, पोस्ट पढ्नु छैन है। काम त ठिकै छ, पाइए छैन, त्यसको लागि नर्मल कुरा हो। कति 3 महिनासम्म पाइँदैन, आफूले पनि त्यस्तै दुःख भोगेर आएको। तर अहिले आउने स्टुडेन्टहरूले काम हाल्न पाएको छैन, सिधै फोन हानेको छ, टाइम छैन, केही छैन, हेर्नु छैन। आफूले म्याप सजै नेपालीमै भनेर लेखेर यो ठाउँको लागि यतिजना मान्छे यस्तो यस्तो टाइममा चाहियो भनेर सब लेख्दा लेख्दै पनि अर्कैको ठाउँकोले फोन हान्ने अनि म्यासेज काम लगाइँदैन यसले भनेर फेरि उल्टै उनीहरूलाई टाइम मिल्नेले त काम पाइरहेको छ, लगाउन सकिन्छ। तर नमिल्नेहरूलाई सबभन्दा आफ्नो हेर्न पर्ने महत्त्वपूर्ण भनेको पोस्ट हाल्दाखेरि पोस्टमा हेडलाइन हेरेर यो टाइमको यस टाइम रहेछ, मिल्दो रहेछ है मलाई भन्नेले मात्र कन्ट्याक्ट गर्दै भने हामीलाई पनि सजिलो, उनीहरूलाई पनि सजिलो हुन्छ नि। चिबाको पोस्ट हालिरहेको छ, साइतामाले फोन गरिदिन्छ, अनि साइतामाले मलाई काम लगाइदिएन तँ दाइले त म्यासेजै हेरेन भन्नेहरू कम्प्लेन पनि मलाई आइरहेको छ, नआएको होइन।
No, God! No, God, please, no!
जति पनि नेपालमा भाषा पढिराख्नुपर्छ जापानिज भाषा, उहाँहरूलाई चाहिँ अहिले जापान आउने, जापानमा अब फ्युचर गर्ने भनेर सोचिरहनु भएको छ, उहाँहरूलाई के एडभाइस दिन चाहनुहुन्छ?
होइन, जापान भनेको यस्तो अवसरको ठाउँ हो होइन, गर्न सक्नलाई धेरै छ कामहरू। आफूले स्किल चाहिँ के छ भन्ने कुरा हुन्छ मेन। काम पाइन्न भन्ने त नर्मल कुरा, किनकि आफ्नो स्किलै छैन काम पाइँदैन त भनेको त मलाई खासै त्यस्तो लाग्दैन। यहाँ आएर आफूले गर्न सकियो भने सबै फिल्डतिरबाट अगाडि बढेर जान चाहिँ सकिन्छ। त्यसको लागि चाहिँ मेन भाषा हुनु पऱ्यो, त्यसपछि स्किल भयो भने जापान चाहिँ त्यति नराम्रो होइन।
हजुर आउँदा चाहिँ कति समय पछाडि काम गर्नुभएको थियो?
मैले 2 महिना पछाडि काम गरेको। हाम्रो पालामा नि अहिलेको जस्तै त्यहीँ सेम हो। आउने लाउँदा लगाइदिने कोही हुँदैन, आफूले खोज्ने, अर्को सेम्पाईलाई भन्ने, अनि अर्कोलाई जाने जाने भन्ने प्रक्रिया हुन्छ। लाग्न भनेको नर्मल काम पाउने भनेको आएकोलाई मैले जापान आएको 2 दिनको लाइन लगाएको छु, काम नलगाएको होइन। 5 महिनासम्म वेट गरेको लाइन लगाएको छु। नर्मल भनेको 2-3 महिना भनेको बेस त लाग्छ। त्यसको लागि चाहिँ यहाँको सिस्टम, ट्रेन चढ्ने सिस्टम हुन्छ, बाटोमा हिँड्ने सिस्टम हुन्छ, कसरी हिँड्ने, खाइमुनो गर्दा सुप्पामा जाँदाखेरि नेपालीहरूले गर्नेहरू जे पनि छाम्दै हिँड्नेहरू हुन्छ नि, त्यस्तो त्यस्तो नभएर त्यो कसरी हेरे अगाडिको मान्छेले चाहिँ जापानिज कसरी हेरेको छ फलो गरेर जाने सिस्टमहरू हुन्छ। त्यो एकदम त्यो माने पछाडि बल्ल अगाडि चाहिँ जापानको सेगाछु मानव भए पछाडि जाने हो नि त। त्यही भएर हल्का त लागि नै हाल्छ, 2 महिना त नर्मल जस्तो लाग्छ।
अहिले हजुर होस्टेलमा पनि हजुरको अहिले काम गर्ने कम्पनी होस्टेल पनि गर्दै हुनुहुन्छ भन्नुहुन्छ है। हजुरको होस्टेलमा चाहिँ कस्तो कस्तो कस्ट रहेको छ? एउटा होस्टेलमा कतिजना राख्नु भएको छ हजुरहरूले चाहिँ?
एउटा बुकिन भन्छ, एउटा कोठामा भयो भने चाहिँ सायदै चाहिँ हाचिनिनदेखि रोकुनिन हुन्छ। त्यसमा भयो भने छुट्टा छुट्टा सेपरेट नै हुन्छ। एकैबाट नजिक चाहिँ हल्का छैन, 15 मिनट जति टाढा जानुपर्छ। तर सबै चाहिँ एकदम 20-25 जना चाहिँ एकै ठाउँ राखिदिने अनि पैसा मात्र उ गर्ने भन्ने चाहिँ हाम्रो छैन। त चाहिँ हेरिङ भन्छ, हेरिङ अप गरेर कन्भर्सेसन सधैँ राखेर के के मिस्टेक के के भइरह एकदम ओरिएन्टेसन जस्तो दिएर राखिरहेको छु। त्यही 8 जना जति म्याक्सिमम् चाहिँ हुन्छ एउटामा।
नर्मल कस्ट चाहिँ कतिदेखि कति रेन्जको छ हजुरको?
रेन्ज चाहिँ हाम्रो अहिले 3 मान हो सायदै, जुनमा जति पनि नेपालबाट आउनेहरूको लागि सबै एयरपोर्टदेखि गाकोको ओरिएन्टेसन, स्याक्सोको, ब्याङ्कको गर्नलाई 26 मान जति लाग्छ हाम्रो 6 महिनाको कस्ट गर्दाखेरि। जापानबाट जापानको अब अर्कोमा सर्ने भनेको नर्मल साइचो आचुकारी किन्नु हुन्छ, 3 मान हुन्छ। त्यसभन्दा अब 3 मानमा बिजुली, पानी, बत्तीको, वाइफाईको सबै त्यो इन्क्लुड हुन्छ।
हजुरले पार्ट टाइम सोकाइ गर्दाखेरि र प्लस या फुल टाइम सोकाइ गर्दाखेरि चाहिँ कस्तो फिजहरू कस्तो रहेको छ हजुरहरूको?
फी हाम्रो हुँदैन त्यस्तो त, नर्मल्ली लगाइदिने हो त्यस्तो।
हजुरको भने फी तिर्नु परेन पार्ट टाइम गर्न पनि फुल टाइम गर्न पनि?
एकदम यो राम्रो प्रश्न गर्नुभयो। यसको लागि स्क्यामरहरू धेरै छन्। मेरै फेसबुकमा मैले पोस्ट गरेको पनि कपी गरेर अर्कोले कपी गरेर पोस्ट गरेर त्यसो इनबक्समा आइज भनेर अनि लसनहरूमा गएर त्यो एप्पल कार्डहरू त्यस्तोहरू दिने चाहिँ एकदम धेरै छन्। त्यसको लागि मैले के भन्छु भन्दा अब हेर्ने भिडियो हेरिरहेको साथीभाइहरूलाई के सुझाव भने स्क्यामरहरूले थाहा हुन्छ, नर्मल दिमाग लाग्ने अनि अब घन्टाको कति हालेछ भन्दाखेरि नै थाहा हुन्छ कि अब 2000को पोस्ट बेड मेकिङ भनेर हालेछ भने त सिधै झुटो फेक भइहाल्यो। अनि अरू अरूको काममा नि हाल्दाखेरि जिक्यूको खान के हुन्छ स्यालेरीको, त्यो चाहिँ एकदम नर्मल ताखाको एकदम बढी बेसी छ भने 1500 भन्दा माथिको डेमा छ भने त्यो चाहिँ फेक नै हुन्छ लगभग लगभग है। अनि त्यस पछाडि विदेशीहरूको फोटो हुन्छ एकदम, अनि नामै फरक हुन्छ। त्यो बेला एकदम त्यो हेरेर बुझेर अब हुन्छ हामीहरूलाई अब सोचेर कसरी हुन्छ आफूभन्दा अगाडिकोलाई यो कस्तो लाग्यो भनेर हुन्छ। यहाँभन्दा अगाडि पनि अब दुईवटा भाइहरूको 6-6 मानको लग्यो।
ए हो।
अनि यहाँको अहिले हाम्रो होस्टेलमा बसिरहेको भाइले पनि दाइ यहाँ काम पाउँदो रहेछ नि, यसरी गएर लसनहरूमा यसरी यो पैसा तिर्यो हो भनेर भन्दै थियो। होइन बाबु यो भनेर भनिरहेको थिएँ। त्यस्तो चाहिँ हुँदैन।